नि आइतबार, मङ्गलबार र शुक्रबार, बाँकी अरू झन् सबैको लागि चाहिँ नि सोमबार, बुधबार, बिहिबार र शनिबार खुला ट्रेड, जे पनि बेच्न पाउँछ। यो जति पनि यो पहिले यो जुन हाम्रो यो मण्डी थियो, यो मण्डीलाई किसान मण्डीको रूपमा धनगढी उपमहानगरपालिकाको नयाँ कार्यपालिका आइसकेपछि नयाँ मण्डीको रूपमा विकास गर्ने, किसानको मण्डीको रूपमा विकास गर्ने उद्देश्यको साथमा हप्तामा 3 दिन किसानको लागि मात्रै र त्यसमा किसान कार्ड बनाएर किसान कार्ड बनाएकोले मात्रै यहाँ चाहिँ प्रवेश पाउने व्यवस्था गरेका थियौँ। अब अहिले आएर सोमबार, बुधबार, बिहिबार र शनिबार यो 4 दिन खुला सबैको लागि। कसैले यहाँ कपडा बेच्छ, कसैले यहाँ भाँडा बेच्छ, कसैले यहाँ दाल बेच्छ, जे पनि बेचोस्, खुला ट्रेड जसले पनि गर्न पायो 4 दिन हप्तामा। र यो किन गरिएको हो भने धनगढी उपमहानगरपालिकाको अहिले कार्यपालिकाले फुटपाथ पहिलो प्राथमिकतामा राखेर फुटपाथमा कुनै पनि किसिमको र सडकमा कुनै पनि किसिमको ठेला गाडा तथवा फुटपाथे पसलहरू लगाउन नदिने नीति अनुसार सबैलाई हटाएको छ। तर हामीले हटायौँ, तर विकल्प दिएका छौँ। म यहाँ सबै आदरणीय जनसमुदायलाई के निवेदन गर्न चाहनुहुन्छ भने अब फुटपाथमा नलगाउनुहोस्, फेरि पनि नगरपालिकाले हटाउँछ, जरिमाना पनि गर्छ, सामान खोज्छ। त्यसकारण यहाँ आउनुहोस्, यहाँ आएर चाहिँ नि हप्तामा 4 दिन तपाईँलाई जे बेच्न मन लाग्छ बेच्नुहोस्। 3 दिन 7 दिनमा, हप्तामा 7 दिन हुन्छ, 7 दिनमा 3 दिन हामीले किसानको लागि राखेका छौँ। किसान बाहेक कसैले पनि जान दिन्नौँ र कसैले किसान कार्ड यदि गलत बनाएको छ भनेपछि त्यसको सूचना दिनु होला, हामी क्यान्सल गराउँछौँ, त्यो क्यान्सल गराउँछौँ। बाँकी चाहिँ नि अरू दिन कुनै कार्ड चाहिँदैन, जो आएर बेचेर जे बेच्दा पनि हुन्छ। र विशेष गरी महिला उद्यमीको लागि भनेर शनिबार बजार छँदैछ र निकट भविष्यमै हामी माघको 21 गतेदेखि रोजगार मेला प्रवर्धन गर्दैछौँ। रोजगार मेला सुरु भइसकेपछि हामी विशेष गरी युवा साथीहरूको लागि रात्रिकालीन बजारको निर्माण गर्ने, सञ्चालन गर्ने भन्ने प्लानिङमा छौँ। अवश्य पनि यहाँहरूको सबैको साथ र सद्भाव भयो भने हाम्रो टिमले त्यो काम पुरा गर्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।